सदैव भय र संशय व्याप्त थियो। नेपाल अँध्यारो युगबाट उज्यालोतर्फ पाइला चाल्न राणा शासन अन्त हुन लागेको परिवर्तनको मिरमिरेमा राजधानीको मुटुमा यो विद्यालय स्थापना हुनु एउटा ऐतिहासिक घटना थियो। शिक्षाकै कारणले तत्कालीन समाजलाई प्रजातन्त्र प्राप्तिको लागि भएको क्रान्तिलाई साथ दिन जागरुक बनाएको यथार्थलाई हामीले बिर्सन मिल्दैन। तसर्थ नागरिक समाज र देशमा चेतना, शिक्षा, जागरण एवं परिवर्तनका लागि यो विद्यालयले 7.5 दशकको अवधिमा गरेको योगदानको म प्रशंसा गर्दछु। तिनताका केही शिक्षाप्रेमी परिवर्तनकामी युवाहरूको समर्पण भावले गर्दा यो विद्यालय स्थापना सम्भव भएको थियो। 2007 साल जेठ 23 गतेका दिन, फागुन 7 गते लोकतन्त्र आयो, यो जेठै अगाडि नै चाहिँ 23 गतेका दिन काठमाडौँको इन्द्रचोक तधन्चुका स्थित संस्थापक स्वर्गीय कृष्णहरि मुगुलको घरमा प्राथमिक विद्यालय र पछि भुना गढबहालमा स्थानान्तर भएर हालसम्म यो निरन्तर गुणस्तरीय शिक्षा प्रदानमा सक्रिय रहनु हामी सबैको लागि खुसीको विषय हो। यस विद्यालयका संस्थापकको आदर्श, कर्तव्यपरायणता एवं मातृभूमिप्रति समर्पित कर्मठ विद्यार्थी तयार गर्ने सपना अनुसार नै विद्यालयको नाम नेपाल आदर्श रहन गएको यहाँनिर स्मरणीय छ। वास्तवमा ज्ञान, चेतना, जागरण र रूपान्तरणमा शिक्षाको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। सभ्य र सुसंस्कृत आधुनिक समाज निर्माणमा मात्र नभएर राष्ट्रको समग्र विकासको जग र आधार नै शिक्षा हो। राजनीतिक परिवर्तनपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली अवलम्बन गर्दै तीव्र विकासको बाटोतर्फ उन्मुख छ। सूचना प्रविधिको विकास भएको आधुनिक समयमा उत्पादन वृद्धि, रोजगारी सिर्जना पूर्वाधारसहित नेपाल र नेपालीले अपेक्षा गरेको विकासको चाहनालाई अघि बढाउन तदनुरूपको शिक्षा दिन आवश्यक छ भन्ने मलाई लाग्दछ। विद्यालय तहदेखि नै हामीले हाम्रा बालबालिकालाई आधुनिक समयको माग अनुसारको पाठ्यक्रम, प्रविधि र जनशक्तिको उपयोग गरी गुणस्तरीय शिक्षा दिनेतर्फ विशेष ध्यान दिनुपर्छ। गुणस्तरीय प्राविधिक र प्रतिस्पर्धाको पक्षलाई ध्यान दिई भविष्यमा योग्य र क्षमतावान व्यक्तिका रूपमा उभिन सक्ने गरी शिक्षा प्रदान गर्नेतर्फ सरकार र शिक्षाको क्षेत्रमा कार्यरत सबै पक्षले उत्तिकै ध्यान दिनु जरुरी छ। अध्ययनका लागि मुलुक बाहिर जाने प्रवृत्तिमा कमी ल्याउन र रोजगार बजार अनुसारको जनशक्तिको विकास गर्न जोड दिनु आजको आवश्यकता हो। साथसाथै स्वदेशमै उत्पादन र रोजगारी बढाउने, श्रम गर्ने संस्कृतिको सम्मानसहित सिपवान र शीलवान नागरिक तयार गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउनेतर्फ पनि पाठ्यक्रम र पठन पाठन केन्द्रित हुनु जरुरी छ। यस विद्यालयले मुलुकको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने थुप्रै जनशक्ति उत्पादन गरेको छ।
अहोरात्र आज पर्यन्त यो विद्यालय त्यसका लागि क्रियाशील छ। यो हाम्रो सबैको लागि गौरवको विषय हो। आगामी दिनमा पनि शिक्षाको ज्योतिलाई अझ तेजोमय बनाउँदै राष्ट्र निर्माणलाई टेवा दिन सक्ने जनशक्ति उत्पादन गर्दै जान सकोस् भन्ने शुभकामनाका साथ पुनः एकपटक विद्यालयको हिरक जयन्तीको अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। जय नेपाल।
न्यायाधीश माननीय सपना प्रधान मल्लज्यूलाई आफ्नो प्रेरणादायी मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षज्यू, सम्मान्य राष्ट्रपतिज्यू, मान्य सांसदज्यू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, सबभन्दा पहिला म 75औं जन्म जयन्ती नेपाल आदर्शको हिरक जयन्तीमा सबैलाई बधाई दिन चाहन्छु। नेपाल आदर्श भन्नासाथै यो शिक्षाको ज्योति छर्ने थलो मात्र होइन, यो चेतना जन्माउने थलो हो, बुद्धिमत्ता सिर्जना गर्ने थलो पनि हो। हामी जब स्कुलमा थियौँ, एउटा सरकारी स्कुल, सार्वजनिक स्कुल थियो, तर निजी स्कुललाई प्रतिस्पर्धा गर्ने साहस राख्थ्यो, क्षमता राख्थ्यो। त्यो क्षमता र साहस आज कमजोर परिराखेको छ, हराइराखेको छ। र माननीय पूर्व मन्त्री र माननीय सांसदज्यूले भन्नुभयो कि उहाँ हरेक तहबाट तयार हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूको निर्देशन र माननीय सांसदज्यूले गुणात्मक शिक्षा सरकारी स्कुलमा लगानी गर्ने र निजी स्कुलसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइदिन सक्नुभयो भनेदेखि तपाईँले भनेका सबै कुराहरू पुरा हुन्छन्। माननीय सांसद, म एसएलसी दिँदा बोर्ड सेकेन्ड आएको थियो। निजी स्कुलमा भन्दा पनि सरकारी स्कुलहरू बोर्डमा आउँथे त्यो बेला, व्यावसायिक शिक्षाहरू थिए। मलाई अझै स्मरण छ, म कक्षा 8मा पढ्थेँ, संयुक्त विद्यालय समिति भन्ने थियो, वक्तृत्व कलाको प्रतिस्पर्धा भएको थियो। म 40वटा स्कुलमा प्रथम आएकी थिएँ र त्यो वक्तृत्व कलामा सहभागी हुन मैले जुन तयारी गरेँ, त्यो तयारीले मलाई आज यहाँसम्म पुग्न सक्षम बनाएको छ, सबल बनाएको छ। जुन बेलामा हामी के भन्छौँ भन्दाखेरि सोसियलाइज कसरी गरिन्छ, कसरी हुर्काइन्छ, कसरी बढाइन्छ, हामीलाई त हुर्काउने बढाउने काम त्यो नेपाल आदर्शले गरेको हो नि। अनि मेरै उदाहरण दिने हो भने म नवलपरासीबाट कक्षा 6 देखि काठमाडौँमा 2030 सालमा आएर पढेकी। परासीमा पनि म सामान्य स्कुलमा पढेकी थिएँ, यहाँ पनि नेपाल आदर्शमा पढेँ, नेपाल ल क्याम्पसमा पढेँ। त्यो बेलामा मास्टर गर्ने ठाउँ थिएन, मास्टर गर्नको लागि म दिल्ली युनिभर्सिटी गएँ र त्यसपछि म हार्वर्ड युनिभर्सिटीबाट मैले सेकेन्ड मास्टर पनि लिएँ। अङ्ग्रेजी नजानेको, नेपाली स्कुलमा पढेको, तर हार्वर्डसम्म पुग्ने क्षमता हामीमा छ। एक दिन मैले एउटा तरकारी किन्न म रणमुक्तेश्वर खुब मनपर्छ मलाई अहिले पनि किन्न जानु, अनि म रणमुक्तेश्वरमा पुगेँ। त्यहाँ एकजना एउटा तरकारी बेचिराखेको थियो खर्पनमा। अनि मैले चिने ठ्याक्कै, ए बासु मलाई चिन्यौ भनेर भने मैले। अनि त्यो बासुले के भन्यो भने, मैले चिन्न त चिने, तपाईँ मसँग बोल्नुहुन्छ कि बोल्नुहुन्न, मैले बोल्न मिल्छ कि मिल्दैन, म डराएर मैले बोलिनँ भने। मैले झन् उसलाई बोलेँ र पछि मैले घरमा चिया खान आऊ भनेर बोलाएँ। हामीभित्र नेपाल आदर्शमा पढेर यति विविधतापूर्ण हाम्रो एउटा अस्तित्वहरू छन् अहिले। म सबै अस्तित्वको नाम लिन सक्दैन, यहाँ अगाडिबाट पनि देखिन्छ। र एउटा त राम्रो अवसर त आज त नेपाल बारको नेतृत्व नै नेपाल आदर्शले लिएको छ। अब सबै कुरा मिल्यो भनेदेखि न्यायपालिकाको नेतृत्व पनि नेपाल आदर्श नै आउँछ। 5 मिनटको समय थियो, धेरै मेरो समय मान्य सांसदजीले लिइसक्नु भएको छ।
म अन्तिमतिरै आउँछु। सम्मान्य राष्ट्रपतिजीको समयलाई हामीले सम्मान गर्नुपर्छ। सम्मान्य राष्ट्रपतिजी, तपाईँको उपस्थितिले त्यो पनि एउटा सार्वजनिक स्कुलको कार्यक्रममा हामी सबै नै धेरै नै उत्साहित भएको छौँ। त्यो उत्साहलाई कसरी संरक्षण गर्ने, हामी सबै पूर्व विद्यार्थी, वर्तमान विद्यार्थी, पूर्व शिक्षक, वर्तमान शिक्षकहरूले कसरी दिने, यसमा हामी चिन्तन ल्याउँ। तपाईँहरूसँग मसँग सधैँ साथमै रहनेछु। थुप्रै साथीहरू देखिरहेको छु, थुप्रै गुरुहरू देखिराखेको छु। म सबैको नाम लिन चाहन्न, सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मुख्य कुरा चाहिँ पद, ओहदा, आर्थिक शक्ति मात्र होइन, जिम्मेवारीको अनुभूति हो। र मलाई लाग्छ नेपाल आदर्शका हाम्रा गुरुहरूले मलाई त अहिले पनि, म त संस्कृत पढेको, मलाई संस्कृतको सारा पाठहरू मलाई अहिले पनि कण्ठस्थ छ स्कुलमा पढेको। गुरुहरूले जुन हामीलाई निष्ठावान बन्न एउटा बनाउने जुन वातावरण सिर्जना गर्नुभयो, एउटा स्वच्छता दिने र एउटा मानव बन्ने र राम्रो मान्छे बन्ने जुन ज्ञान दिनुभयो, त्यसको निरन्तरता होस्। हामी सधैँ तपाईँसँगै छु। धन्यवाद।
2007 सालको क्रान्ति सँगसँगै नेपाली जनताहरूले प्रजातन्त्रको सास फेरेको समय, 104 वर्षको जहानिया राणा शासनको अन्त्य सँगसँगै देशमा शिक्षाको एउटा दियो बाल्दै यो स्कुललाई स्थापना गरेर यो ठाउँसम्म ल्याउने व्यक्तित्वलाई यदि बिर्स्यौँ भने हामीले उहाँप्रति अन्याय गरेको ठहरिन्छ। त्यसकारण यो स्कुलका संस्थापक इतिहास कृष्णहरि मूलज्यूलाई उहाँप्रति उहाँलाई सम्झँदै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँ जस्तै यो स्कुललाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने जति पनि दिवंगत आत्माहरू छन्, आज यो हिरक जयन्तीमा ती सबै आत्माहरूको नाम लिन म सक्दिनँ। कृष्णहरि मूल मार्फत उहाँहरू सबै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै आजको यस सम्मानित मञ्च मार्फत उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो जीवित इतिहास हुनुहुन्छ, जसले यो स्कुललाई यहाँसम्म 75 वर्षको इतिहास आफैमा कम होइन। 2007 साल आजभन्दा 75 वर्ष अगाडि यो स्कुलको स्थापना गरेर यहाँसम्म आउँदा उद्घोषिका ज्योति महर्जनजीले भन्नुभयो, धेरै डाक्टरहरू उत्पादन गऱ्यौँ, धेरै वकिलहरू, न्यायमूर्तिहरू उत्पादन गऱ्यौँ। एउटा उदाहरण त यहीँ सपना मल्लजी बसिरहनु भएको छ, जसलाई सम्मान गऱ्यौँ। धेरै देश चलाउन चाहिने जनशक्ति हामीले यो स्कुलबाट हामीले उत्पादन गऱ्यौँ। आज 75 वर्षको दौरानमा हिरक जयन्ती मनाइरहँदा राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको उपस्थितिबाट नै हामी अत्यन्तै गौरवान्वित छौँ र हामी सबैको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार, कृतज्ञता र हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ कार्यक्रमको सेड्युल हेर्दा मैले 5 मिनट मात्रै पाएको छु, धेरै लामो जानु मिल्दैन। कृष्णगोपालले माइक पाएपछि फेरि लामो गर्ला भन्ने एउटा एक खालको समस्या छँदैछ। यसो हेरेको 35बाट 45 दुईजना वक्ता, त्यसको मतलब 10 मिनट मैले पाएँ, 5 मिनट पछि आउने वक्ता होला। अब म धेरै समय लिन चाहन्न। यो स्कुलले हामीलाई सम्झिनुभयो, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 न्यू रोड गनवाल स्थित यो अत्यन्तै भित्री सहर, इनर सिटी, यहाँको आदिवासी जनजातिहरूको बाहुल्य रहेको अत्यन्तै भित्री सहरमा रहेको यो स्कुल हो। यसको स्थापनाकालदेखि आजसम्म यो स्कुलले धेरै आरोह अवरोहहरू, उकाली ओह्रालीहरू पार गरेर आएका छन्। सबै इतिहासको इतिश्री भन्ने समयले अनुमति दिँदैन। यो दौरानमा जति 75 वर्षसम्म यो स्कुलले जुन सफलतापूर्वक यहाँसम्म आउनुभएको छ र आफ्नो हिरक जयन्ती मनाउने क्रममा हामीलाई पनि सम्झेर माया गरेर यसै क्षेत्रको जनताको मतको सम्मान गर्दै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 वडा नम्बर 22 गनवालको यो ऐतिहासिक स्कुलको 75औं वर्ष स्थापना दिवस हिरक जयन्तीमा हामीलाई यहाँहरूको बिचमा सहभागी भएर शुभकामना दिने मौका दिनुभएकोमा आयोजक सम्पूर्ण परिवार र सभाध्यक्ष वरुणजी मार्फत, हेड मिस करुणाजी मार्फत तपाईँहरू आयोजकप्रति आभार, कृतज्ञता र व्यक्तिगत तर्फबाट धन्यवाद र 9 नम्बर क्षेत्रका जनताको तर्फबाट पनि यहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिन फेरि पनि चुनौतीपूर्ण छ। यो सामुदायिक सरकारी स्कुलको एजुकेसन क्वालिटीको सन्दर्भमा क्वेसनहरू उठिरहेको छ। अहिले मैले बुझ्दै जाँदा अहिलेको अनुभवमा अब यो सरकारी सामुदायिक स्कुलहरूले पनि आफ्नो विगतभन्दा अलिकति समग्रतामै परिवर्तन भएको पाइरहेको छु। सबभन्दा ठुलो स्कुल विद्यालय होइन, त्यहाँबाट प्राप्त गर्ने विद्यार्थीहरूको लागि क्वालिटी एजुकेसन सबभन्दा ठुलो कुरो हो। यो स्कुल अत्यन्तै नाम चलेको एउटा इतिहास बोकेको स्कुल हो। आजसम्म जसरी सफलतापूर्वक यहाँ पुग्नुभयो, आगामी दिन पुनः सफलतापूर्वक अगाडि बढ्न सकोस्। र आज 75औं हिरक जयन्ती मनाइरहँदा कृष्ण गोपालजीले सबै कुरा बताउनुभयो। हामी शिक्षकहरूको समस्या चाहिँ कसरी हल हुन्छ भन्ने खालको कुरा पनि होला, लामो राख्न चाहन्न। लामो आन्दोलन गरेर तपाईँले सरकारसँग सहमति कायम गरेका छ, पटक पटक सहमति गर्नुभएको छ, लागू भएको छैन। योपालि चाहिँ तपाईँहरूले नछोड्नु होला। योपालि पनि गजबसँग सहमति गर्नुभएको छ। जति प्राप्त गर्नुभएको छ त्यो पुरा गर्ने काममा लाग्नुहोस्। पूर्व शिक्षा मन्त्रीको नाताले जनप्रतिनिधिको हैसियतले यहाँहरूले पुरा पुर सहयोग गर्छु। तपाईँहरू फेरि अहिलेको वर्तमान सरकारको शिक्षा मन्त्री सहित भएको र सत्तारूढ पार्टीकै एकजना जनप्रतिनिधिको नाताले तपाईँहरू अगाडि बढ्नुहोस्। अधिकार मागेर पाइँदैन। ज्योति मिस, करुणा मिस खोसेर लिनुपर्छ, मागेर दिँदैन कहिले। त्यसमा जति पाउनु भएको छ पुरा भएन होला, सन्तोष गर्नुहोस्, त्यसलाई पूर्णता गर्ने क्रममा यहाँ अगाडि बढ्नुहोस्। र यो विद्यालयले अरू कुनै प्राइभेट स्कुलहरूभन्दा, प्रतिस्पर्धामा अरू कुनै स्कुलभन्दा हाम्रो गनवालको नेपाल आदर्श मावि एउटा उन्नत स्तरीय शिक्षा दिने विद्यालयको रूपमा चर्चित होस्। यो स्कुलमा भर्ना गर्नको लागि हामी कहाँ आएर सोर्स लाउन आओस्, कुनै विज्ञापनका टुलहरू ताल्न नपरोस्, कहीँ एफएममा हल्ला गर्न नपरोस्, विद्यार्थीहरू आकर्षित ढङ्गले आओस्। लौ न कृष्ण गोपालजी गनवाल स्कुलमा भर्ना गर्न करुणा मिसलाई एकचोटि भनिदिनुहोस् न भन्ने स्थिति सिर्जना होस्। यसरी एउटा क्वालिटी एजुकेसन र आकर्षक एउटा चाहिँ ढङ्गले अगाडि बढ्न सक्नुभयो भने तपाईँहरूको यो आजको हिरक जयन्ती यसरी भव्य रूपमा मनाइरहनु भएको छ, यसको सार्थकता हुन्छ। आगामी दिन अझ सफलतापूर्वक अगाडि बढोस्। यो स्कुलको 75 वर्षको चाहिँ नि अब बर्थडे सेलिब्रेसन, ह्याप्पी बर्थडे, यो स्कुलको हिरक जयन्तीको उपलक्ष्यमा ह्याप्पी बर्थडे। अत्यन्तै महत्त्व हिरक जयन्ती हो। यो कार्यक्रममा आयोजक संस्थाले सम्मानित गरिएका तपाईँ सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफलतापूर्वक सम्पन्न गर्न आमन्त्रित यो नेपाल आदर्श माध्यमिक विद्यालयले माया गरेर यो ठाउँसम्म पुर्याउन योगदान दिनुहुने सम्पूर्ण सहभागी अभिभावक, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र पूर्व मेयर आदरणीय विद्यासुन्दर शाक्यज्यू, शिक्षा मन्त्रालयका सचिवज्यू, विभिन्न आमन्त्रित सरकारी निकायबाट सहभागी हुनुहुने तपाईँ सम्पूर्ण साथीहरू, स्कुलका
हुनुहुने व्यक्तित्व हुनुहुन्छ श्री वरुण प्रसाद वैद्यज्यू। उहाँ पूर्व विद्यार्थी पनि हुनुहुन्छ, पूर्व प्रह र अहिले हाल वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि विद्यालयमा करिब 42 वर्ष सेवा गरिसक्नु भएको छ। त्यसै गरी गौरवका साथ भन्नुपर्दा पूर्व विद्यार्थी हाल सर्वोच्च अदालतका न्यायाधीश माननीय श्रीमान सपना प्रधान मल्लज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का पूर्व विद्यार्थी हाल बार एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ श्री विजय प्रसाद मिश्रज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोगको लागि शत्रुघ्न शिक्षक श्री शत्रुघ्न सर र टिकाराम भण्डारीजी पनि उपस्थित हुनुभएको छ। त्यसै गरी अर्का हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ पूर्व विद्यार्थी उच्च अदालतका न्यायाधीश माननीय श्री चन्द्रमणि गेवालीज्यू, उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ पूर्व विद्यार्थी तथा भाषा आयोगका सदस्य माननीय श्री सुरेश किरण मानन्धरज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसरी नै पूर्व विद्यार्थी हाल विद्यालय अवस्थित वडा नम्बर 22 का वडा अध्यक्ष श्री चिनिकाजी महर्जनज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर श्री स्वराज राज भण्डारीज्यू, उहाँ पनि पूर्व विद्यार्थी र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला रोग विशेषज्ञज्यू हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व विद्यार्थी र एसएलसी 2020 सालका बोर्ड द्वितीय हुनुभएका तथा हाल हवाई सम्भार इन्जिनियर श्री प्रदीप मान श्रेष्ठज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै पूर्व विद्यार्थी मुक्ति एन्ड रिभाइभल ब्रान्डका ख्यातिप्राप्त गायक श्री मुक्ति शाक्यज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व विद्यार्थी तथा आइएमएस ग्रुपमा आबद्ध श्री दीपक मल्होत्राज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व विद्यार्थी भारोत्तोलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक विजेता श्री केदारेश्वर मान स्थापितज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोगमा हुनुहुन्छ अलका शाक्यजी र विपना महर्जन। धेरै धेरै धन्यवाद सम्माननीय प्रमुख अतिथिज्यू।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई। अब हाम्रो निर्धारित कार्यक्रम अनुसार नेपाल आदर्शमा
हामीलाई 75औं स्थापना दिवसको समारोह मनाउनु, हामी सबैजना एकै ठाउँमा भेला भएका छौँ, हामी खुसीले आएका छौँ, रमाइलो गरी आएका छौँ, सबैजनाले आफ्नो काम छोडेर आएका छौँ। यो केवल तपाईँहरूको भौतिक उपस्थिति मात्रै होइन, विद्यालयप्रतिको मिठो माया अनि आत्मीयता हो भन्ने म ठान्दछु। यो विद्यालय देशकै एउटा ऐतिहासिक हो भन्ने लाग्दछ, किनभने 30औं 40औं दशकमा देशको सबैभन्दा बढी विद्यार्थी अध्ययन गरेको तथ्याङ्कले देखाउँदछ। विगतमा यहाँका हरेक पानाहरू दुःखपूर्णले भरिएको देख्छु। यति हुँदाहुँदै पनि सुरुमा स्थान अभाव तथा आर्थिक समस्या, राजनैतिक अवस्थाको समेत परवाह नगरी एकताको बल नै सर्वोपरि हो भन्ने निस्वार्थ भावले संस्थापक स्वर्गीय श्री कृष्णहरि मोलज्यू लगायतको समूहले त्यागको भावले काम गर्नुभएको छ। हामीले यो कुराको अनुसरण गर्नुपर्दछ। यो हाम्रा अग्रजहरूबाट सिर्जेको बिउको उपज हो भन्ने म ठान्दछु। हालमा हाम्रा विद्यालयमा चारवटा भवनहरू रहेका छन्। हाल शिशु कक्षादेखि कक्षा 12 सम्म मानविकी तथा व्यवस्थापन विषय अध्यापन भइरहेको यस विद्यालयमा प्राविधिक धारतर्फ कक्षा 9 देखि कक्षा 12 सम्म सिभिल इन्जिनियरिङ विषयको समेत अध्यापन भइरहेको छ। विद्यालयमा प्राथमिक उपचार कक्ष, ECE lab, science lab, math lab, music lab, computer lab, survey lab, drawing lab, Nepal भाषा ल्याब गर्ने सञ्चालन भएका छन्। फलस्वरूप हाम्रो विद्यार्थीहरूको नतिजा अब्बल रहेको छ। यस मन्दिर रूपी विद्यालयको पनि म पनि एउटा अङ्ग हुन पाएको छु, मलाई गर्व लाग्छ। अन्तमा विद्यालयलाई अग्रपथमा लम्कन भौतिक, आर्थिक तथा शैक्षिक रूपले हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार गर्दै यहाँहरू सबैलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु। जय नेपाल।
ज्येष्ठ 23 गते गर्नुभएको थियो। विक्रम सम्वत 2009 साल चैत्र 27 गते संस्थापक श्री कृष्णहरि मूलज्यूको आह्वानमा श्री विष्णुबहादुर श्रेष्ठ, श्री चन्द्रानन्द नेवार, श्री रामप्रसाद वैद्य तथा श्री शिवदास जोशी लगायत कर्मठ व्यक्तित्व शिक्षकको रूपमा प्रवेश गर्नुभई विद्यालयको उत्थानमा दिलो ज्यानले लागि पर्नुभएको थियो। विक्रम सम्वत 2010 सालमा निम्न माध्यमिक विद्यालयको रूपमा र विक्रम सम्वत 2015 साल पौष 7 गतेका दिनमा माध्यमिक विद्यालयको रूपमा स्थायी अनुमति प्राप्त गरेको थियो। विक्रम सम्वत 2015 सालमा पुरानो पटाङ्गिनी खरिद गरी मर्मत एवं रङरोगन गरी हाल अवस्थित क्षेत्र नम्बर 9 वडा नम्बर 22 गढबालमा स्थानान्तरण गरिएको हो। यस विद्यालयका संस्थापक स्वर्गीय कृष्णहरि मूलज्यूको आदर्श, कर्तव्यपरायण एवं कर्मठ विद्यार्थीहरू उत्पादन गर्ने सपना अनुरूप 2007 सालमा सहशिक्षाको परिपाटीसहित नेपाल आदर्श विद्यालय नामाकरण गरिएको हो। यही अनुरूप अनेकौं बाधा व्यवधान आरोह अवरोह पार गर्दै आजको दिनसम्ममा धेरै सङ्ख्यामा डाक्टर, इन्जिनियर, वकिल, प्राविधिक, व्यापारी, कलाकार, पत्रकार, उच्च ओहदाका कर्मचारी, समाजसेवी, बुद्धिजीवी तथा शिक्षकहरू जन्माउन सफल भएको छ। विक्रम सम्वत 2007 सालदेखि आजको दिनसम्म अविरल यात्रा पार गरी एउटा गौरवशाली इतिहास बोक्दै आजको दिनमा ऐतिहासिक हिरक जयन्ती मनाउन पाउनु हामी सबैको गौरवको विषय हो। आजको दिनमा स्वर्गीय श्री कृष्णहरि मूलज्यूको योगदान नेपालको शिक्षा विकासको इतिहासमा अविस्मरणीय छ भन्दा अत्युक्ति नहोला। आजको हिरक जयन्ती मनाउँदै गर्दा उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँको सपना साकार पार्ने प्रण हामी सबैले गरिरहेका छौँ। आजको यस समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूको स्वागतमा हाम्रो विद्यालयका प्रधानाध्यापक श्री करुणा प्रधानज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद ज्योति मिस। नमस्कार, जोजोलपा। आजको यस नेपाल आदर्श माध्यमिक विद्यालय गढबालको 75औं वार्षिक उत्सव एवं हिरक जयन्तीको सुखद उपलक्ष्यमा आयोजित यस समारोहका आदरणीय सभापति श्री वरुण प्रसाद वैद्यज्यू, हाम्रो निमन्त्रणा स्वीकारी पाल्नुभएका प्रमुख अतिथि सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, मञ्चमा आसीन सर्वोच्च
ज्यानको समेत परवाह नगरी आफ्नै घरको छिमेकीमा स्थापित यस विद्यालयले 75औं वसन्त पार गरेको यस सुखद समयमा त्यस ताकाका सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक नमन व्यक्त गर्दछु। विद्यालयको रेकर्ड अनुसार त्यस ताका मासिक रु 3 रुपियाँ तलब बुझी आधा विद्यालयले चन्दा दिने स्वरूप समेत उदाहरणीय छन्। त्यस ताकाको पारस्परिक सहयोगको उदाहरण अनुकरणीय थियो। शिक्षकहरू सबैलाई दाई तथा दिदीले सम्बोधन गर्दथे।
विद्यालयबाट उत्पादित जनशक्ति देश विदेशको कुनै न कुनै लहर तप्कामा आफ्नो अमूल्य सेवा गरिरहनु भएको छ भन्ने कुरा यो समारोहबाट पुष्टि भएको छ। यसै उपलक्ष्यमा आज सम्मानित हुनुहुने सबैलाई बधाई दिन चाहन्छु। यसका साथै आज सम्मानित हुनुहुने अन्य व्यक्तित्वहरूलाई दोस्रो चरणमा क्रमैसँग सम्मान गर्दै जानेछौँ। हामीले सकेसम्म विद्यालयसँग सम्बन्धित सबैलाई सम्पर्क गरेका थियौँ र छौँ पनि, तथापि कहीँ कतै केही कमजोरी भएमा हामी क्षमा प्रार्थी पनि छौँ। अन्तमा विद्यालयलाई न्यानो माया दिनुहुने दाताहरू एवं सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै दोस्रो चरणको कार्यक्रम सुचारू रहिरहने समेत जानकारी दिँदै सबैमा पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय नेपाल आदर्श।